एफिसीको पत्रीमा आउनुहोस्। कोही मान्छे क्रिस्चियन भयो, ढुक्कै सङ्गति आएन, बाइबलको कुरा बुझेन, आत्मिक उन्नति हुँदै हुँदै गएन भित्र हृदयमा भनेदेखि चाहिँ फेरि बिस्तारै उसलाई पनि पापले तान्दै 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 फेरि संसारपट्टि लान्छ। क्रिस्चियन भयो, एकै पाप क्षमा पनि भएको हुनसक्छ, अनि यो बाइबलको कुरा बुझ्दै सङ्गतिमा अगाडि लागेर आत्मिक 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 हुँदै गयो भने राम्रो हो, भएन भने चाहिँ पछाडि तान्दै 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 फेरि संसारपट्टि लान्छ, अनि फेरि उसको आत्मा मर्छ। 5 अध्यायको 10 पद र 11 पद पढ्नु। प्रभुलाई मनपर्ने जीवन जिउँदैन, प्रभुलाई मन दुखाउने जीवन, प्रभुको नामलाई बदनाम हुने जीवन, गाउँमा बदनाम हुने जीवन, होइन, त्यस्तो बिताउँछ। त्यसलाई के भन्छ पढ्नुहोस्।
प्रभुलाई मनपर्ने कुरा के हो सो जाँचेर थाहा गर, अनि अन्धकारका निष्फल कामहरूसँग सङ्गति नगर,
अनि हेर्नुहोस्, फेरि मलाई हेर्नुहोस्, क्रिस्चियन त हो, अँध्यारोमा गुप्तमा भनेको चाहिँ उसको प्राइभेट एरियामा, निजी क्षेत्रमा चाहिँ भरे क्रिस्चियन जस्तो बेहोरा हुँदैन, नखाने चिज खाइरहेको हुन्छ, आज व्यभिचारमा लागिरहेको हुन्छ, संसारको मोज मजामा लागिरहेको हुन्छ। त्यो नदेखिने क्षेत्र चाहिँ उसको अँध्यारो हुन्छ। अन्धकारका निष्फल कामहरू भनेको चाहिँ नदेखिने जग्गा उसको गुप्ती जीवन, निजी जीवनमा चाहिँ ऊ चाहिँ निष्फल भनेको चाहिँ स्वर्गमा जाँदाखेरि केही फल नलाग्ने, निष्फल, फलै नलाग्ने जीवन जिइरहेको हुन्छ। अनन्तकालीय मूल्यको केही पनि फलै फलेको हुँदैन उसको। निष्फल कामहरूसँग के नगर, पढ्दै जानुहोस्,
तर बरु तिनका दोष प्रकट गरिदेऊ।
फेरि पढ्नुहोस् न, 11लाई फेरि पढ्नुहोस्।
अनि अन्धकारका निष्फल कामहरूसँग सङ्गति नगर, तर बरु तिनका दोष प्रकट गरिदेऊ, किनकि तिनीहरूद्वारा जो कुराहरू गुप्तमा गरिन्छन् तिनको चर्चा गर्नु पनि शर्मको कुरा हो।
गरिदियो भने पढ्दै जानुहोस्। गरिन्छन्। धेरै त कति क्रिस्चियनहरू हुन्छ, भरे मोबाइलमा हेऱ्यो भने घिनलाग्दो छाडा नराम्रो कुराहरू हेरिराखेको, दिनभरि हिन्दी पिक्चर हेरिराखेको, हिन्दी गाना सुनिराखेको, स्वर्गदूतले स्वर्गको माहौलले भेटेको हुन्छ, उसले स्वर्गीय कुराहरू मात्रै, बाइबलको कुरा मात्रै, पवित्र कुरा भनेर मात्रै हेर्छ नि त। त्यो त उसको गुप्तमा चाहिँ घिनलाग्दो चिजहरू हुन्छ, त्यो त भन्नु शर्म पनि लाग्दो कुराहरू हुन्छ भन्ने कतिजना। अनि त्यहाँदेखि पढ्दै जानुहोस्। अब त्यो क्रिस्चियन चाहिँ बिग्रिँदै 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 गएको, अनि पढ्दै जानुहोस्।
तर जति कुराका दोष प्रकट गरिएका छन् ती सब ज्योतिद्वारा प्रकट गरिएका छन्।
गरिएका छन्। एकादश 14 पद पढ्नुहोस्। अब
यसकारण उहाँ भन्नुहुन्छ, हे निदाउने बिउज र मुर्दाहरूका बीचबाट उठ।
बिउज हेर्नु, त्यो मान्छे कहाँ रहेछ भन्नुहोस् त? मुर्दाहरूको बिचमा भनेपछि चाहिँ आज के भयो, जो मान्छे क्रिस्चियन होइन, जो मान्छेले बाइबलको कुरा जान्दैन, जो मान्छेले स्वर्गीय कुरा बोल्दैन, त्यस्तो बिचमा सङ्गति गर्दै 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 गएपछि चाहिँ ऊ फेरि च्यानगारीमै पुगेछ, मुर्दाहरूको बिचमा पुग्यो। च्यानगारी भनेको साँच्चै ग्रेभयार्ड होइन, मरेको मान्छे भनेको उद्धार मुक्ति नपाएको, प्रभुलाई राम्रोसँग नचिनेको मान्छेसँग सङ्गति गरेपछि त्यही कुरा सर्छ। एउटा रुममा सिगरेट खाने मान्छे छ भने म सिगरेट खाँदिनँ, तर म उसँग दिनभरि सिगरेट खाने रुममा बसेँ भने मेरो लुगा पनि सिगरेट गनाउँछ। एउटा मान्छेको रुगा लागेको छ, म उसँग एक घन्टा हिँडेँ भने मलाई पनि रुगा सर्छ। जस्तो आदत हुन्छ त्यस्तै सर्छ। त्यस्तै प्रकारले हामीले चाहिँ आत्मिक मान्छेहरूसँग सङ्गति गरेनौँ, बाइबल पढ्नेहरूसँग सङ्गति गरेनौँ भनेदेखि चाहिँ हाम्रो सङ्गति फेरि मुर्दाहरूको बिचमा हुन्छ। त्यस्तोलाई भन्छ बिउजी, छिटो बिउजी, उठ, ढिलो भयो ढिलो भयो, प्रभु आउन आँट्यो भन्दैछ। फेरि 14 पद पढ्नुहोस्।
यसकारण उहाँ भन्नुहुन्छ, हे निदाउने बिउज र मुर्दाहरूका बीचबाट उठ, अनि ख्रीष्ट तिमीमाथि चम्कने हुनेछ।
अब मलाई हेर्नुहोस्, त्यसले गर्दा अब कसैले उत्तर दिनुहोस्, प्रभुलाई नपाएको मान्छे जिउँदैछ, प्रभुलाई नपाएको आत्माको कुरा नबुझेको मान्छेलाई जिउँदो भन्दो रहेछ कि मरेको भन्दो रहेछ? मरेको। यति त बुझ्यो हामीले हो। त्यसले गर्दा स्वर्गले चाहिँ आत्माको कुरा नबुझेको मान्छेलाई चाहिँ जोसुकै प्राइम मिनिस्टर प्रेसिडेन्ट नहोस् मरेको भयो।